यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन। सभामुख महोदय, म यहाँ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायतका प्रतिपक्षी दलहरूले उठाउनुभएका प्रश्न र मागहरूको सन्दर्भमा जवाफ दिन यहाँ उपस्थित भएको छु। त्यसबारे मैले कुरा राख्नु अगाडि म पनि हिजो रुकुम पश्चिमबाट आउँदै गरेको बस बागलुङको निसी खोलामा दुर्घटना हुँदा मृत्युवरण गरेका नागरिकहरूप्रति श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट घाइतेहरूको उपचारको निम्ति र सब व्यवस्थापनको निम्ति गर्नुपर्ने सबै काम गरिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब म एउटा विशेष राजनीतिक परिस्थितिमा नयाँ गठबन्धनको सरकार बनेपछि सम्मानित संसदमा माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको विषयमा प्रतिपक्षी दलका माननीय सांसदहरूले उठाउनु भएको विषय प्रश्न पार्न चाहन्छु। मैले यो विषयलाई गतकालमा पनि मिडिया ट्रायल विभिन्न रूपमा चर्चा परिचर्चा हुँदै आएको थियो, तर यसको गम्भीरता कति हो, कति सत्य हो होइन भन्ने बारेमा त्यति धेरै गम्भीर रूपले हेर्ने स्थिति बनेको थिएन। तर अहिले सदनमा नेपाली कांग्रेस जस्तो लामो संसदीय अनुभव र इतिहास भएको पार्टीले यति गम्भीर रूपले उठाएपछि मैले पनि यसको जवाफ दिनुपर्ने सन्दर्भमा आफैले यसको बारेमा खोजबिन गर्ने, सम्बन्धित सरकारी निकायका रिपोर्टहरू र भनाइहरू चाहिँ अलि गहिरो गरी अध्ययन गर्ने मैले कोसिस गरेँ। त्यसको आधारमा म यो सम्मानित संसदमा आफ्नो कुरा राख्न चाहन्छु। मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको सङ्कल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। मैले लामो व्याख्या गर्नु पर्दैन, हालैका सबै घटनाक्रमहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ, जुन अदालतमा अझै पनि विचाराधीन छ। ती 19 जना मध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्षी नेपाली कङ्ग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो, त्यति बेलाको यो विषय हो। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन, यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन। उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त? होइन, गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु। लामो लामो संसदीय अभ्यासको अनुभव भएको नेपाली कङ्ग्रेस जस्तो पार्टीले यस्तो विषयलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा देशमा विद्यमान अन्य महत्त्वपूर्ण राजनीतिक विषयमा सदनलाई बहसमा ल्याउन म अपिल गर्न चाहन्छु। नेपाली कङ्ग्रेस लगायत प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई यो विषयमा मैले यति प्रतिबद्धता व्यक्त गरिसकेपछि अब सदन सुचारू गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको लागि सोही नियमावलीको नियम 58 बमोजिम सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न 13 जना मान्य सदस्यहरूबाट प्रश्न प्राप्त भएको बेहोरा जानकारी गराउँछु। यस परिच्छेद बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको पनि जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता मान्य श्री गोकुल प्रसाद बाँस्कोटालाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, म
सम्माननीय सभामुख महोदय, हामीहरूले बारम्बार हाम्रा कुराहरू ठेट शब्दमा उठाइरहेका थियौँ। मुलुकलाई अराजकतातिर लान खोजिएको हो कि भन्ने भान पनि कता कता महसुस भएको छ। सम्माननीय सभामुख महोदय, हामीले मिटर ब्याज पीडितहरू हुनु या सहकारी पीडितहरू सबैले न्याय पाउनुपर्छ भनेर बारम्बार संसदमा र बाहिर पनि आवाज उठाउँदै आएका छौँ, तर त्यसको गम्भीरतापूर्वक अझै सुनाइ भइरहेको छैन। त्यसैले म आज सम्मानीय सदनमा मार्फत पोखरा सूर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी संस्थाका पीडितहरू र देशभरका सहकारी पीडितहरूको पक्षमा बोल्ने अनुमति चाहन्छु। सूर्यदर्शन सहकारी ठगी प्रकरणलाई लिएर गत माघ 22 गते पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुनसहित 18 जना विरोध जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका थिए। यो सबै आम नेपालीलाई थाहा छ। दिपेश पुन गिरफ्तार भए, तर अहिले हाम्रो माझमा उभिनुभएका रवि लामिछानेज्यू गृहमन्त्रीजी अझै ठुलो पद पाउनु भएको छ। सहकारी पीडितहरूले नेचर अफ प्राली, गोर्खा मिडिया प्राली, गोर्खा आयुर्वेद प्राली लगायत विपक्षी बनाइएका थिए। गत 9 फागुन नागरिकको दैनिकका अनुसार पीडितहरूले सप्रमाण लिखित उजुरी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रसोपाका सभापति रवि लामिछानेमाथि नेपाल प्रहरीले अनुसन्धान अघि बढाएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि त्यसमा प्राविधिक रूपले सघाइरहेको थियो। तत्कालीन गृहमन्त्रीले छानबिन अगाडि बढाउन निर्देशन पनि दिनुभएको थियो। अब यसै बीच सत्ता समीकरण बदलियो र जो विरोध अनुसन्धान गर्नुपर्ने हो उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ। जसरी पनि गृह मन्त्रालय नै चाहिन्छ भन्दै सरकारमा सामेल हुनुले निष्पक्ष छानबिन प्रक्रियामा बाधा हुने देखिन्छ। तसर्थ हामी उहाँको राजीनामा माग गर्दछौँ। कुनै पनि न्यायको सिद्धान्तको आधारमा आफैले आफैलाई कारवाही गरेको नजिर हामीसित छैन। तसर्थ मुद्दालाई प्रभावित गर्न तौरले अघि बढ्नु कानुनी राज्यमा सुहाउँदो कुरो हुँदै होइन। यसप्रति हाम्रो गम्भीर चिन्ता र चासो छ। सम्मान्य सभामुख महोदय, सहकारीले गैर सदस्य कारोबार गर्न नमिल्ने र त्यसो गरेको पाइए कानुन बमोजिम कारवाही हुन्छ। यो भनिरहनु पर्ने कुरो पनि होइन। सहकारी ऐन 2074 को दफा 50 मा सहकारी संस्थाले आफ्नो सदस्यको मात्र बचत स्वीकार गर्न, सोको परिचालन गर्न र सदस्यलाई मात्र ऋण प्रदान गर्न सक्ने व्यवस्था पनि छ। त्यस्तै ऐनको दफा 122 मा कसुर दण्ड जरिमाना र पुनर्निर्माण सम्बन्धी व्यवस्था छ। उक्त दफाको उपदफा खमा कानुन विपरीत अन्य कुनै प्रयोजनमा बचत प्रयोग गरेमा बिगो बराबरको रकम जरिमाना 3 वर्षमा कैदको व्यवस्था छ। त्यस्तै उपदफा ङमा ऋण असुल हुन नसक्ने गरी रकम हिनामिना गरेमा बिगो बराबरको जरिमाना र रकमको आधारमा 8 देखि 10 वर्षमा कैदको व्यवस्था छ। पोखरा, बुटोल, वीरगञ्ज, चितवन, बुटोल र काठमाडौँमा भएको यो व्यथितिमा अरबौँ बचत हिनामिना भएकोले यी दुवै उपदफा आकर्षित हुने अवस्था छ। अहिले स्वार्थको द्वन्द्वमा हुने गरी प्रधानमन्त्रीले उनै लामिछानेलाई गृहमन्त्रीमा किन नियुक्त गर्नु भएको हो? संसदमा आएर जवाब दिनु पर्यो, बाहिर फायर साइडमा जवाब दिएर पुग्दैन। यहाँ सदनमा प्रमुख प्रतिपक्षले यहाँ आएर आफ्नो कुरा राख्नुहोस् पटक पटक भन्दाखेरि सम्मान्य प्रधानमन्त्रीजीले यो पार्लियामेन्टको अपहेलना गर्नुभएको कि सम्मान गर्नुभएको हो? यो जवाफ उहाँले फेरि अहिले उभिएर भन्नुहोला। सम्मान्य सभामुख महोदय, देशका प्रमुख सहरहरूमा सहकारी खोलेर सर्वसाधारणको बचत हिनामिना गर्ने गीतेन्द्र बाबु जीबी राईको समूह उनको तत्कालीन व्यापारिक साझेदार रवि लामिछानेको प्रत्यक्ष भूमिका रहेको जग जाहेर छ। राई अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशक रहने गरी 2077 साल फागुन 11 मा ग्यालेक्सी टेलिभिजनको घोषणा भएको थियो। टेलिभिजनमा आफूले नगद लगानी नगरेको र काम गरे बापत पसिनाको हिस्सा पाएको दाबी लामिछानेले गरेका थिए। तर गोर्खा मिडिया नेटवर्कमा लामिछानेको तर्फबाट कम्तीमा 1 करोड रुपियाँ जम्मा भएको भौचर नै प्राप्त भएको छ।
तर यो लगानी उनको पसिनाको आम्दानीबाट होइन, सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचतबाट गरेको खुलेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट कम्तीमा 10 करोड रुपियाँ र सहारा चितवन सहकारीबाट कम्तीमा 11 करोड 71 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क खातामा सारिएको विवरण सप्रमाण प्रकाशित भइसकेको छ। उता बुटोलको सुप्रिम सहकारीबाट पटक पटक गरेर 10 करोड 74 लाख गोर्खा मिडिया नेटवर्कमा लगेको प्राप्त दस्तावेजबाट देखिन्छ। अत उहाँले राजीनामा दिनै पर्छ भन्ने हाम्रो मनसाय छ। अन्त्यमा म पुनः स्वार्थको द्वन्द्व हुने गरी प्रधानमन्त्री रवि लामिछानेलाई गृहमन्त्री किन नियुक्त गर्नुभयो, बडो संशयजनक छ। तसर्थ हामी प्रतिपक्षले यो कुरा उठाएका हौँ। जग जाहेर छ नेपालभरि। उहाँ जस्तो निष्कलङ्क भन्ने व्यक्तित्वले म फेरि एकपटक यो पार्लियामेन्ट एउटा अर्को कुरा उठाउन चाहन्छु। दोहोरो नागरिकताको विषयमा जो महाधिवक्ता कार्यालयले रोक्यो, उहाँ जस्तो मान्छेले भन्न सक्नु पर्थ्यो म आफै यसलाई कसै सरकारले रोक्नु पर्दैन भनेर। तसर्थ हेर्नुहोस्, न्यायको सङ्गत हुनु पर्यो, कुनै हिचकाट हुनु भएन। हाम्रो एउटै विकल्प हो, त्यो राजीनामा। यो कुरो भन्दै राजीनामाभन्दा अर्को विकल्प छैन, अरू कुनै तालटुलले हुनेवाला पनि छैन। जय नेपाल।
मान्य सदस्यहरू, अब म मान्य सदस्य श्री सरस्वती बजीमायालाई 3 मिनटभित्र आफ्ना कुराहरू राख्न समय दिन्छु।
सम्मान्य सभामुख महोदय, देशैभरि प्रकृतिजन्य तथा मानवजन्य प्रकोपबाट जनता पीडित हुन परिरहेको छ। खोटाङ जिल्ला पनि यसबाट अछुतो रहन सकेन। हलेसी तुवाचुङ नगरपालिकामा दिउँसो 3 बजे लागेको आगलागीबाट वडा नम्बर 8 को रातेखोला छाँगे थाक्लेमा निरन्तर आगो लागिरहेको र रातेखोलामा 2वटा घर 3वटा गोठ क्षति भएको र 24वटा बाख्रा गोठमा नै जलेर मरेको स्थिति छ र त्यहाँ खानेपानीको पाइपहरू पनि सबै नष्ट भएको अवस्था छ। त्यसै गरी वडा नम्बर 1 र 2 को राईघाटको पिपले भन्ने जङ्गलमा हिजोबाट सुरु भएको आगलागी अगाडि बढेर गइरहेको अवस्था छ। वडा नम्बर 5 को बनामला डाँडा खर्को जङ्गलमा हिजोबाट सुरु भएको आगो नियन्त्रण गरिँदै अहिले पनि अर्को बस्तीतिर आगो अगाडि बढेको स्थिति छ। वडा नम्बर 9 र 10 को जङ्गल भूगोल तिर्पामा आगो लागिरहेको छ अहिले पनि र वडा नम्बर 10 को रिट्ठाबोटे सामुदायिक वनमा आगो लागिरहेको र अस्तिको 2टा घर क्षति भएको रिट्ठाबोटे वनबाट राजापानी प्रवेश गरेको अवस्था छ। केही दिन अगाडि ऐँसेलखरको गाउँपालिकामा बाख्रा फर्ममा आग लागि भएको थियो, त्यहाँ सल्लाहको जङ्गलबाट अगाडि बढेको थियो। त्यस्तै गरेर खोट्याङ गाउँपालिका वडा नम्बर 7 धनमुडाको मिना नेपालीको एक तले घर ध्वस्त भएको परिस्थिति छ र हिजो मात्रै साकेला गाउँपालिका वडा नम्बर 5 को कुर्दुङ स्थित दिमिर नाके डाँडा सामुदायिक वनमा आगोलागी भइरहेको छ। त्यस्तै गरेर राहबेसी गाउँपालिका वडा नम्बर 2 पाताल सामुदायिक वनमा भएको आगलागी अहिले भर्खरै नियन्त्रणमा आएको अवस्था छ र अहिलेसम्म खोटाङ जिल्लामा केही दिनदेखि लागेको आगलागी भएको स्थान 30 ठाउँ छ भनेदेखि आगलागीबाट पूर्ण रूपमा नष्ट भएको घर 11, मतान घर 2 नष्ट भएको छ। आगलागीबाट चौपाया बाख्रा 67वटा र कुखुरा 15वटा क्षति भएको छ। जम्मा आगलागीबाट 1,20,90,000 को क्षति भएको अवस्था छ। त्यहाँ जुन आगलागी भएको छ त्यहाँ पानीको पाइप खुस्काएर म सिद्ध्याउनै लागेँ, निभाउने काम भएको छ।
मान्य सदस्य समय सकियो, छोट्याउनुहोस्।
वैकल्पिक व्यवस्थाको अवस्था गर्न खोटाङ जिल्लामा आवश्यक छ। दमकल त्यहाँ नभएको हुँदा ज्यादै अप्ठ्यारो परेको छ र प्रहरी दरबन्दी पुरा छैन, जति दरबन्दी छ त्यति प्रहरी नभएकोले गर्दा पनि त्यहाँ धेरै अप्ठ्यारो परेको अवस्था छ। त्यसकारण केन्द्रीय दैवी प्रकोप व्यवस्थापन, दैवी प्रकोप बजेटबाट त्यहाँको क्षतिपूर्तिको व्यवस्थापन गरिदिन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। र पहाडी जिल्लामा धेरै गाह्रो हुने भएको हुनाले त्यतातिर सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री देवेन्द्र पौडेल, समय 3 मिनटभित्र कुरा राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, निसीखोला जाउले पानीमा पश्चिम रुकुमबाट आएको बस गम्भीरतापूर्वक दुर्घटना भएको छ। 01006 ख 3879 नम्बरको बस दुर्घटना हुँदाखेरि 26 जना गम्भीर घाइते, 9 जनाको मृत्यु र निकै भाव्यल अवस्था त्यहाँ बनेको छ। सम्माननीय सभामुख महोदय, मृतकका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र घाइतेहरूको छिटोभन्दा छिटो उपचारको व्यवस्था मिलाउनको निम्ति सम्बन्ध पक्षसँग सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज यहाँ स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, माननीय स्वास्थ्य मन्त्रीज्यू, त्यो घटना भएको नजिकै वृद्धिवाङ छ र त्यो अस्पताललाई व्यवस्थित बनाउने कुरा धेरै वर्ष पहिले नै आज उपस्थित हुनुभएकै स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो अस्पतालको स्तरोन्नतिको कुरा पनि मैले गरेको थिएँ। आज त्यो अस्पताल राम्रो भएको भए घटनास्थलमै र अस्पताल पुर्याउँदै गरेका त्यति धेरै नागरिकहरूको ज्यान जाने थिएन र फेरि पनि त्यो 5 जिल्लाको केन्द्र भएको हुँदाखेरि त्यो अस्पताललाई स्तरीय बनाउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो दुर्घटना यो यहाँ मात्रै होइन, गत वर्ष मात्रै 23,597 दुर्घटना भएका रहेछन्, 2,668 जनाको ज्यान गएको रहेछ। यस वर्षभित्र मात्रै माघसम्म 18,537 दुर्घटना, जसमा 1,303 जनाको ज्यान गएको तथ्याङ्क पाइएको छ। सम्माननीय सभामुख महोदय, यसरी हेर्दा 5 वर्षमा 14,094 जनाको ज्यान दुर्घटनाबाट गएको देखिन्छ। सम्माननीय सभामुख महोदय मार्फत म के भन्न चाहन्छु भने चालकको तालिम वा ट्रेनिङको समस्या हो कि हाम्रा सवारी साधनहरू थोत्रा हुन् कि त्यसको साथसाथै सडकको समस्या हो कि संसारका अरू देशमा नि कहीँ कहीँ दुर्घटना हामीले सुन्ने गर्छौँ सम्माननीय सभामुख महोदय, तर यति धेरै मानिसको मृत्यु भएको देश नेपाल हो। त्यसकारणले यो क्षेत्रमा सुधार गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत कहाँ त्रुटि भएको म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसको साथसाथै नाइट भिजन हेलिकप्टर हिजो हामीले सुन्थ्यौँ, हेलिकप्टर भइदिएको भएदेखि पोखरामा ल्याउन जम्मा 20 मिनटमा पोखरामा ल्याउन सकिन्थ्यो। हिजो चाहिँ 5 बजेर 5 मिनट जाँदा 15 मिनट जाँदाखेरि यो घटना घटेको छ। गृह र रक्षासँग कुरा गर्दाखेरि त्यस प्रकारको साधन छैन भनियो। यहाँ सम्माननीय सभामुख महोदय मार्फत म के भन्न चाहन्छु भने राज्यका धेरै ठाउँमा धेरै प्रकारको सम्पत्तिको प्रयोग भएको छ भने आकस्मिक रूपमा यस प्रकारका घटनाबाट नागरिकहरूलाई बचाउनको निम्ति त्यस प्रकारको साधनको चाहिँ तुरुन्त व्यवस्था गरेर सरकारले उद्धारमा तदारुकता अपनाओस् भन्ने कुरा पनि म सम्माननीय सभामुख महोदय मार्फत राख्न चाहन्छु। र यस प्रकारका घटनाहरूले न्यूनीकरण गर्नको निम्ति छिटोभन्दा छिटो पहलकदमी लिनको निम्ति म विशेष अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु।
मान्य सदस्य समय सकियो। मान्य सदस्य श्री रघुजी पन्त 3 मिनटमा नबढाइकन आफ्नो कुरा राखिदिनु होला।
धन्यवाद।
सभामुख महोदय, राष्ट्रलाई चिनाउने राजनीतिज्ञहरूले मात्र होइन, राष्ट्रलाई कविहरूले, लेखकहरूले सङ्गीतकारहरूले, गीतकारहरूले र संस्कृतिहरू कर्मीहरूले राष्ट्रको सम्मानलाई माथि उठाएका हुन्छन्। हामी इङ्ल्यान्डको कुरा सम्झिन साथ सेक्सपियरलाई सम्झिन्छौँ, हामी पुस्किनको कुरा सम्झिन साथ, नाम सम्झिन साथ रुसलाई सम्झिन्छौँ र हाम्रो देशमा पनि त्यस्ता धेरै महत्त्वपूर्ण कविहरू, लेखकहरू भएका छन्। र आज बिहान मात्र नेपाली साहित्यलाई आधुनिक स्वरूप दिने, नेपाली साहित्यको सुरुका हाम्रा लेखनहरू हेऱ्यौँ भने हामी भक्तिधाराका धार्मिक ग्रन्थहरू देख्छौँ, तर नेपाली साहित्य अगाडि बढ्दै क्रमशः अगाडि बढ्दै जाँदा त्यसले आफूलाई विश्व साहित्यको स्तरमा उठाउनको लागि त्यसलाई आधुनिक रूप दिने धेरै लेखकहरू छन्, धेरै साहित्यकारहरू छन्। त्यस्तै साहित्यकारहरूमध्येका एकजना विख्यात कथाकार परशु प्रधानको देहावसान भएको छ र अहिले उहाँको आर्यघाटमा उहाँको दाह संस्कारको कार्य चलिरहेको छ। म उहाँप्रति साहित्यको एउटा विद्यार्थी भएको हैसियतले र एउटा सांसदको रूपमा पनि आफ्नो पार्टीको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका शोक सन्तप्त सम्पूर्ण परिवारका सम्पूर्ण सदस्यहरूमा संवेदना व्यक्त गर्दछु। यही सन्दर्भमा मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि, जब यहाँ एउटा साहित्यकारको सन्दर्भ आयो, यो साहित्यिक संस्थामा लाग्ने कर्मचारी भोकै मर्ने अवस्था अहिलेको प्रधानमन्त्रीज्यूले उत्पन्न हुन दिनु भएन। राणाहरूले आफ्नो लगानीमा होइन, राज्यको लगानीमा गोर्खा भाषा प्रकाशिनी समिति भनेर राणाकालमा खुल्यो। त्यो गोर्खा भाषा प्रकाशिनी समिति पछि गएर नेपाली भाषा प्रकाशिनी समितिमा परिणत भयो। त्यो नेपाली भाषा प्रकाशिनी समिति पछि गएर साझा प्रकाशनमा परिणत भयो र त्यो साझा प्रकाशनले नेपालका धेरै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय स्तरका कृतिहरूलाई नेपाली भाषामा नेपाली पाठकहरू माझमा पुर्याउने काम साझा प्रकाशनले गरेको थियो। त्यो साझा प्रकाशन आज अत्यन्त रुग्ण अवस्थामा छ र त्यहाँका कर्मचारीहरू तलब खान नपाएर भोकभोकै पर्ने अवस्थामा छ। त्यसैले म सम्मान्य प्रधानमन्त्री र सम्मान्य अर्थमन्त्रीजीको के कुरामा ध्यान आकर्षण गर्न चाहन्छु भने, राणाहरूले हामीले गाली गर्ने 104 वर्षसम्म निरङ्कुश शासन चलायो भनेर गाली गर्ने राणाहरूले समेत भाषा र साहित्यको लागि राज्यको लगानीको ढोका खोले।